आदरणीय दर्शकवृन्दहरू, रवि लामिछाने पक्राउ परेपछि भरतपुरमा रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप, 5 प्रहरी घाइते भएको खबर प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शनमा उत्रिएका रवि लामिछानेका समर्थक र प्रहरीबीच झडप भएको छ। झडपमा परी 5 प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीतर्फको विवरण प्राप्त भएको छैन। प्रहरीले केही राउन्ड अश्रुग्यास प्रहार गरेको छ। कार्यालयमै ढुङ्गामुढा गरेपछि अश्रुग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। रवि लामिछानेका समर्थकले टेन्ट टाँगेर जिप्रका अगाडि नै बस्ने प्रयास गरेका थिए। साँझसम्म दर्जनौंको सङ्ख्यामा प्रदर्शनकारीले जिप्रका अगाडिको परिसर छाडेका थिएनन्। समर्थकले दिनभर प्रदर्शन गरेका छन्। यसअघि चितवन जिल्ला अदालतले न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामिछानेसहित 3 जनालाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न म्याद थप गरेको छ। न्यायाधीश विनोद कुमार गौतमको इजलासले पक्राउ गरेको दिनदेखि 5 दिन म्याद थप गरेको हो। अदालतले पूर्व सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन गरेको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति दिएको अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी दिए। प्रहरीले लामिछानेसँगै पत्रकार युवराज कँडेल र नर्स अस्मिता कार्कीलाई अदालतमा उपस्थित गराइएको थियो।